ड्युटी चेन्ज भयो, अब मैले पठाइदिएको थिएँ, अब जाँदैछ होला। मेरो नाम ओमप्रकाश चौधरी।
अँ।
के अरे म विगत 8 वर्षदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषमा वन्यजन्तु प्राविधिकको रूपमा काम गर्दै आइराखेको छु।
अँ।
अहिले चाहिँ के अरे यो गैँडा चाइनालाई चिनो स्वरूप दिने भन्ने कुरो छ।
अँ। अँ।
त्यसमा यो चाहिँ अब पोथी गैँडा के अरे रुपसी, त्यो भाले भद्र। हामी चाहिँ अब यसमा खटिएको प्रत्येक गैँडालाई हेर्नको लागि दुई दुईजना थियौँ। अब यसकोमा हेर्नलाई अब यसको दाना पानी खुवाउनेदेखि लिएर र दिसा पिसाब यताउति सबै सरसफाइ गरिन्छ, पानी दुध सबै दिइन्छ।
कति महिनादेखिबाट हेरचाहमा हुनुहुन्छ तपाईँहरू?
हामी 2 महिनादेखि।
नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार चितवन राष्ट्रिय निकुञ्जले चारवटा गैँडाहरू 1.5देखि 2 वर्षको बिचको उमेरको गैँडाहरू प्राकृतिक अवस्थाबाट समातेर पिठबुमामा हामीले त्यसलाई टेक केयर गर्दै गरेको अवस्था थियो। हिजो चारवटा मध्ये दुईवटा, एक जोडी भाले र पोथी, जसलाई हामीले नेपालीमा भद्र र भालेलाई र पोथी रुपसीलाई नाम दिएका छौँ, त्यो दुईटालाई हामीले सुरक्षा प्राविधिक सबैको टोलीसहित काठमाडौँ ल्याएका छौँ। हिजो राति आइपुग्यो। आज ल्याएको गैँडाहरूलाई हामीले आराम गर्न दिने र त्यसको हेल्थ चेकअप सबै गर्ने भनेका छौँ र भोलि काठमाडौँ पठाउने अवस्था हो। चितवन राष्ट्रिय निकुञ्जमा अरू दुईवटा बाँकी छन्, त्यसलाई पछि नेपाल सरकारले जहिले हामीलाई निर्देशन दिन्छ त्यो अनुसार हामीले फेरि पठाउँछौँ।
त्यो पनि चाइनै जाँदैछ।
हामीले त्यो पनि चाइना जाँदैछ। चाइनाको दुईवटा जूमा जाने हो। अहिलेको गोन्जाउमा जान्छ, अर्को त्यसपछिको साङ्घाईमा जाने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामीले पिठबुमामा उसलाई सेमी वाइल्ड बनाउनको लागि एउटा खाल्डोमा, विशेष खाल्डो हुन्छ, त्यसमा काठहरूले बारेको हुन्छ। गैँडालाई हामीले नेपाली भाषामा एउटा व्यक्तिसँग रत्याउने भन्ने हिसाबले पनि उसको टेक केयरहरूसँग नजिक नजिक हुने हिसाबले त्यो प्रक्रियाहरू गरेका थियौँ।
नजिकै यहीँ बाँडिदिउँला अहिले केही छैन।
त्यो अनुसार गैँडा युज टु भएर त्यसलाई टेक केयर गर्ने मान्छेसँग नजिक पनि भएको छ। तिनीहरू फोहोरमा अहिले नर्मल अवस्थामा छन्, त्यही नर्मल अवस्थामै हामीले पठाउन सक्छौँ।
भने बिहोस बनाउनु पर्ने।
बेहोस बनाउन आवश्यक छैन, अब बेहोस बनाइँदैन। एकपटक उसलाई वाइल्डबाट हामीले समाउने बेला मात्रै बेहोस बनाइयो, त्यसपछि अब बेहोस बनाउन आवश्यक छैन।